चिथर्ने,
Thank you so much sir.
महारथी हमै नि अहिलेका सामाजिक सञ्जालका हिरोहरू। जयकिसनजी, सिनेमा चलेन छोडिदिनुहोस्, टेलिफिल्म बनाउनुहोस्, स्टेज प्रोग्राम गर्नुहोस् अथवा के गर्नुहोस्, केही लागेन भने छततिर त्यो उहाँहरू त बारी पनि होला, ड्रागन फ्रुटै गरे नि भयो होइन। जयकिसनले उमारे यसरी ड्रागन फ्रुट हेर्नुहोस् भन्यो भने त होला। मेरो समग्रमा भनाइ चाहिँ खालि बोलेर मात्र हुँदैन। खोइ उहाँहरूले आफ्नो पेसालाई के गर्नुभएको छ, भोलि छोराछोरीले के भने आएर उही युट्युबमा बोल्थेँ भन्नु। यहाँ मेरो अनुरोध छ दुवैजनालाई, काम गर्नुहोस्।
तेरो काम काम, अरूको काम चाहिँ काम नै होइन।
तेरो नभन्नु न।
चिथर्ने,
Thank you so much sir.
तपाईँ जतिको मान्छेलाई हिरो बनाइदियो दीपक दिपाले, म त अलरेडी 200-400 वटा फिल्मको हिरै हुँ मान्छे, अनि म के गरौँ, भिख मागौँ? छक्का पन्जालाई ढाल्नको लागि केही विदेशी शक्तिहरू पनि लागिपरेका छन्, त्यो चाहिँ मलाई थाहा छ कि। म सल्लाह दिन्छु जितु नेपालजी, मलाई कृषि गर्नु भनेर ड्रागन फ्रुट रोप्नु भनेर सल्लाह दिनुभयो होइन। म तपाईँलाई सल्लाह दिन चाहन्छु होइन, तपाईँको बानी व्यवहार स्टाइल होइन, कुनै एउटा बरु सरकारी कार्यालयमा गएर एउटा पिउनको जागिर खानुहोस्, कुनै निर्मातालाई उहाँको बानी व्यवहार अनुसार भने नि ए मालिक हजुर हजुर यो टाइपको होइन।
त्यस्तो भन्न मिल्छ तपाईँले? होइन, के छ र बानी व्यवहार? होइन, पिउन चाहिँ नभन्नु न जय सर।
पिउन भन्दा सानो चिज हो,
जितु नेपाललाई पिउन नभनिदिनुहोस् न, बिन्ती छ।
पिउन भन्दा सानो चिज हो।
किन राम्रो हो, ठुलो हो
एउटा कार्यालय चलाउन सबैभन्दा ठुलो हात कसैको हुन्छ नि पिउनको हुन्छ। त्यसमा म जितु नेपाललाई सोध्छु नि त, ऊ पनि कलाकार हो होइन।
होइन?
त्यही चुल्ठी अङ्कलकै प्रोग्राममा उसले प्रचण्डको, केपी ओलीको, बाबुराम भट्टराईको सबको क्यारिकेचर गरेको छ नि। दुनियाँको आवाज नक्कली निकालेर भात खान लाज लाग्दैन जितु नेपाल भनेर मैले भने नि के हुन्छ? उसले पनि कलाकारिता मात्र, मेरो जसरी तिम्रो कलाकारिता काम हो भने होइन, अहिले मेरो युट्युब काम हो, तिम्रो पनि काम हो, हामी सबैको काम हो।
हो हो,
हामीलाई त युट्युबमा कन्टेन्ट चाहिएको छ, कन्टेन्ट आएपछि हामी हाल्छौँ, मेरो बोल्ने काम नै हो। तर एउटा चुल्ठी अङ्कलले त्यो हाम्रो अर्कोसँग हाम्रो के अरे पुण्य गौतमसँग चाहिँ मेरो फोटो नहाल्दा भए हुन्थ्यो होइन।
पुण्य गौतमसँग कम्पेयर कस्तो गरियो है तपाईँलाई र पुण्य गौतमलाई?
किनभने देखायो भने भिन्दै भिन्दै देखाएको हुन्छ नि त, प्रायः जसो सिङ्गल सिङ्गलै देखाइन्छ।
किन नराम्रो हो र त्यो? तपाईँ पनि साथी हो नि पुण्य गौतमको, होइन र?
फोन आयो फोन थियो थियो
अहिले पनि पुण्य गौतम फोन आइरहेछ।
हो र, अब उठाइदियो नि त,
हजुर।
उठाइदेऊ न।
साँच्ची नै हो र चाहिँ पुण्य गौतम। यो अब यो मान्छेको उमेर चाहिँ एकदम लामै छ यार, के भन्दो रहेछ हेर्नु न,
सुनौँ न त।
उठाएर कुरा गरौँ न।
हेलो हेलो
लाउड।
हेलो,
हजुर हजुर भाइ, कहाँ
हजुर म अन्तर्वार्तामै छु दाइ।
कति टाइम लाग्छ?
ए म अन्तर्वार्तामै छु, लाग्छ होला दाइ 20-25 मिनट जति।
कुन ठाउँ?
म अनामनगरमा छु दाइ, जयकिसन दाईकोमा छु।
को सरको इन्टरभ्यू हो? ल त्यहाँबाट आऊ नि त भण्डारखाल है।
ए हस् दाजु हस्।
राइट छ।
हजुर छ दाइ।
ल ल म यहीँ छु है, यहीँ आऊ।
ए हस् दाइ हस्। ल
उमेर लामो छ पुण्य गौतमको। अब पुण्य गौतमको मेरो चाहिँ सँगै नहाल्दा हुन्थ्यो, किनभने म चुल्ठी अङ्कल हाम्रो एकदम महापत्रकार प्रकाश सुवेदीजीलाई जहिले पनि धन्यवाद दिने कारण के हो भने होइन, उहाँले मलाई कहिले पनि हराउन दिनुहुन्न क्या।
तपाईँ र जितु नेपाल बिच पर्सनल के दुश्मन त छैन नि?
छैन छैन, एकदम हामी जमानादेखिको साथी हौँ पहिलेदेखि।
केही छैन? क्लियर भनिदिनुहोस् है आज। ए तपाईँलाई त्यसरी पेल्नुको कारण चाहिँ केही न केही छ कि भन्ने लाग्यो कि मलाई चाहिँ।
छैन छैन, उहाँलाई मनमा लागेको कुरा भन्न नपाउनु ठिक छ त।
तर कतिपय चाहिँ उहाँ म विवादमा पर्छु भनेर पछाडि हटिराख्नुहुन्छ कि, तर त्यो अन्तर्वार्ता खुलेर बोल्नु भएको छ, फिल्म चलाउनलाई हो।
छैन छैन, योपालि खुलेर बोल्नु भएको छ। दीपक हुनसक्छ, दीपक दिपालाई पनि उहाँले अनेकौँ कुरा भन्नुभयो, केदार घिमिरेलाई अनेकौँ कुरा भन्नुभयो होइन। म एउटा किटानका साथ होइन, दावाका साथ लेखेर दिनु पऱ्यो भने लेखेर दिन सक्छु होइन। जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने भनेको होइन दीपक राजगिरी र दिपाश्री निरौला नै हो क्या।
हो है, उहाँहरू नभइदिएको भए हिरो बन्न सक्नुहुन्थेन उहाँ।
म कुन एङ्गलमा पहिला पनि खेला हो नि त फिल्म, सयौँ फिल्म उसले खेलाएको छ।
फेरि उहाँको कुरा काट्दै हिँड्नुहुन्छ।
त्यही त भन्दैछु, धेरै डाहा गर्नुहुन्न जितुजी, आफ्नै स्वास्थ्यमा असर पर्छ।
तर उहाँ
चिन्ता नलिने हो भने देशको बारेमा लिनुहोस्,
मेरो बारेमा होइन,
भ्रष्टाचारी नेताहरूको बारेमा लिनुहोस्, काला बजारीहरूको बारेमा लिनुहोस्, जुन मैले लिइरहेको छु। कलाकार भनेको होइन पर्दाभित्रको मात्र हिरो बन्ने होइन क्या, पर्दा बाहिर पनि जो हिरो बन्न सक्छ त्यो रियल हिरो हो। ताली बजाएकोमा धन्यवाद।
किन भन्नु न, मलाई यो चाहिँ मन पऱ्यो कि
हो त, एउटा दीपक दिपा नआउने हो भने जितु नेपाल, केदार घिमिरे, माग्ने बुढो कुन एङ्गलबाट हिरो हुन्थ्यो
लायक पनि छैनन् भनेर हो।
होइन? त्यसो लायक नलायकको कुरा होइन, लायक नलायकको कुरा होइन।
त्यस्तो मात्रै कुरा गर्नुहुन्न, यो अभिनयमा खुबी हुनुपर्छ यहाँ चाहिँ।
यति मान्नु मान्छ कि मान्दैन भन, यदि दीपक र दिपा नभए हो भने जितु नेपाल, केदार घिमिरे, धुर्मुस खै को को छ उनीहरू हिरो हुन सक्थ्यो? सक्दैन थियो नि, कुनै हालतमा सक्दैन थियो क्या। अनि त्यो हिसाबमा त कृतज्ञ हुने हो क्या उनीहरूसँग।
किनभने दिपक राज गिरी र हामी एउटै सँगै छिमेकी हौँ।
ए थानकोटै होइन त?
हामी सानो हुँदाखेरि त्यहाँ बलम्बुमा, थानकोटमा अथवा मखनमा अथवा पाटन गल्लीमा, भक्तपुरसम्म हामी भिडियो हेर्न जान्थ्यौँ। पहिला भिडियो पार्लरहरूको चलन थियो कि, जहाँ गए पनि दिपक राज गिरी चाहिँ पछाडि ट्याक्क बसिरहेको हुन्थ्यो कि, कपाल एकदम स्ट्रेट थियो त्यो बेला होइन, तलतिर झारेर हुन्थ्यो होइन। हामी चाहिँ शक्ति कपुर हुन्थ्यो उहाँलाई।
ए शक्ति कपुर?
हामी चाहिँ बच्चा बच्चा थियौँ, उहाँ त अलि सोभित दाई भन्दा पनि सिनियर हो नि त। अनि शक्ति कपुर आएको कि छैन भनेर भन्थ्यौँ कि हामी।
ए अँ।
अनि दिपक राज गिरीले त्यो फिल्म हेरिरहेको छ भने, त्यो भिडियो हेरिरहेको छ भने होइन, यो फिल्म चाहिँ राम्रो होला कि भनेर हामी पनि हेर्थ्यौँ कि पहिलातिर।
ए
भने मतलब त्यो बेलादेखि उहाँ बाल्यकालदेखि नै फिल्ममा फिल्मै खाने, फिल्ममै सुत्ने, फिल्म नै हरेक चिज फिल्म भनेर बसेको मान्छे हो क्या दिपक राज गिरी। उहाँको पटकथा, संवाद, कथाको सबैको हात छ क्या। माग्ने बुढाको नि हात छ, जितु नेपालको नि हात थियो होला, धुर्मुसको नि थियो होला, सुन्तलीको थियो होला, सन्दीप छेत्रीको थियो होला, धेरैको छ नि, बुद्धि तामाङ, त्यो हाम्रो काली बुढी आमा, धेरैको हात छ फिल्म चल्नमा होइन। तर विशेष हात दिपक राज गिरीकै हो। र जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने श्रेय कसैलाई जान्छ भने दिपक दिपालाई जान्छ होइन। त्यति धेरै होइन एहसान फरामोस पनि हुनुहुन्न जितुजी।
ठिक छ, यो बारेमा चाहिँ हामी पछि पनि कुरा गर्छौँ सर।
तपाईँले एउटा चिज मलाई बोल्नुभयो, मैले 50वटा चिज तपाईँको बारेमा बोलिसकेँ। मलाई कसैले इँटले हान्छ भने म ढुङ्गाले हान्छु,
तपाईँलाई यो बोले बापत तपाईँलाई धम्की आउन सक्छ सर?
कसले हान्ने हो धम्की
तपाईँलाई सिधै बोल्नुभयो होइन, अनि जितु नेपालले तपाईँलाई के भन्न सक्नुहुन्छ?
भन्यो भने सुन्नुलाई
फेरि भिडियो हटाऊ भन्नुला, हामीले भिडियो हटाउनु पर्ने बाध्यता होला, के हो यो?
हिजो मैले हटाएको।
हजुर के छ यति बेला चाहिँ सामाजिक सञ्जालमा तपाईँको त चर्चा एकदमै छ नि
चर्चा भएकै राम्रो हो नि त होइन, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ होस् होइन, चर्चा भएकै राम्रो।
होइन त?
कम्तीमा मलाई हराउन दिनु भएको छैन मेरा दर्शकवृन्दहरूले होइन, त्यसको लागि उहाँहरूप्रति म एकदमै धेरै धेरै मुरी मुरी आभारी छु।
यति बेला सामाजिक सञ्जालमा के आएको छ भन्दाखेरि रजत पट अङ्कल, यानि कि तपाईँले के अङ्कल भन्नुहुन्छ, चुन्ठे अङ्कल, उहाँले चाहिँ के बोल्नु भएको थियो, कसलाई ल्याउनु भएको थियो?
के आयो फेरि? ए चुल्ठे अङ्कल,
अस्ति भर्खर तपाईँलाई थाहा छँदैछ जितु नेपाललाई ल्याउनु भएको थियो होइन, हेर्नुभयो होइन?
ए मैले हेरेको छु।
जितु नेपाललाई ल्याउनु भयो उहाँले, जितु नेपालले त तपाईँको बारेमा अनर्गल कुरा गर्नुभएछ,
छैन छैन, उसले जितुले मेरो तारिफ नै गरेको छ। उसले के भनेको छ भने होइन, जयकिसन बस्नेतको जतिको कमेडी होइन हामीले पनि गर्न सक्दैनौँ भनेको छ। त्यो त राम्रो होइन।
तारिफ गरे हो र है, त्यो त ठिक छ, त्यो राम्रो लाग्यो मलाई चाहिँ, तपाईँको त्यो कुरा राम्रो लाग्यो मलाई होइन।
अरू के भन्नु, अब मैले बुझिसकेँ के भन्नु खोजेँ भने।
कमेडीमा तपाईँ पोख्त हुनुहुन्छ जितुभन्दा पनि भन्ने कुरा त्यो थाहा छ हामीलाई पनि होइन। तर
कमेडीमा मात्र होइन, म एक्सनमा नि पोख्तै छु उनीहरूभन्दा, म रोमान्टिक रोलमा नि पोख्तै छु, म सबैमा पोख्तै छु। म अलिअलि सिक्दै गरेको अलराउन्डर कलाकार नै मान्छु म आफूलाई, किनभने म हिरो पनि खेल्छु, म भिलेन पनि खेल्छु, म जोकर पनि बनिरहेको हुन्छु, कुनैमा के बनिरहेको हुन्छु होइन।
अलराउन्डर कलाकार
म जे छैन अलराउन्डर नै पर्फर्म गरिरहेको छु अहिलेसम्म।
मैले किन भनेको भन्दाखेरि चाहिँ होइन,
मैले हेरेको छु, म चुल्ठे अङ्कलको सबै प्रोग्राम हेर्छु।
हेर्नुभयो, तर मैले यहाँनिर चाहिँ अलिकति मलाई डाउट लाग्यो कि के लाग्यो भन्दा यो अन्तर्वार्ता तपाईँले थोरै
के देखाउला, ल देखाउ त। जितु नेपाल पनि एउटा अर्ग्यानिक कलाकार हो होइन, उसको अभिनयलाई म एकदमै मान्छु। जितु नेपाल, हाम्रो माग्ने बुढा केदार घिमिरे होइन, उनीहरू एकदम नेचुरल एक्टिङ गर्ने मान्छे हो होइन। मलाई त तारिफै गरेर जस्तो लाग्छ है, खै तिमीहरूले के देखाउला भन
तपाईँले चाहिँ यो सुन्नु है त शब्द चाहिँ,
ल,
महारथी हमै नि अहिलेका सामाजिक सञ्जालका हिरोहरू। जय किसनजी, म आज भन्छु दाइ, लौ त भनौँ भने टाइमिङका हिसाबले अब म चाहिँ स्टेज पनि प्रोग्राम गर्ने भएँ अहिले, जस्तो क्यारिकेचर गरेको मात्रै सिनेमामा मभन्दा राम्रो कमेडियन,
राम्रै भनेको त।
यो ठिक छ।
राम्रो हास्य कलाकार हो, राम्रो गरेको पनि हो।
अब सुन्नु न,
किन हो अहिले चाहिँ खालि त्यही बोल्नतिर मात्रै ट्याक्क
ए अँ यो भने
ल हेर्नु,
दादा आयो अनि कता छ क्यामेरा हिरोको कसै विषयमा बोल्ने के गर्ने त्यो छ। अब उहाँ पनि महाविद्वानै हुनुहुन्छ क्यार। यस्ता राम्रा मान्छेले चाहिँ राम्रो
ल मैले बुझेँ, ल गरिदिएँ म बुझेँ।
बुझ्नुभयो नि त, ल हेर्नु है तपाईँ,
ल म भन्छु, यसको जवाब म दिन्छु। मैले मोबाइल टिभीमा हिजो दिइ पनि सकेको छु त्यो भिडियोमा होइन, पछि मैले डिलिट हानिदिएँ मात्र होइन, त्यतिकै त्यो छोडिदियो त्यो कुरो होइन।
हजुर किन हान्नु पऱ्यो चाहिँ?
सायद म अहिले फेरि हालिदिनु पनि सक्छु त्यो भिडियो होइन, रिपिट पनि होइन।
ए अँ अँ
लगभग लगभग हालेको 1-2 घन्टामै 1,14,000को भ्युज पनि आएको थियो। धेरै पछि युट्युब त्यति चल्दैन नि अहिले फेसबुक पेज जस्तो, तर पनि मैले पछि हटाइदिएको थिएँ, त्यो सायद त्यो भिडियो म हालिदिनु पनि सक्छु फेरि रिपिट होइन। अब यसमा जवाब के भने होइन, जितुजीले जुन भन्नुभएको छ नि धेरै ठाउँमा बोल्नुहुन्छ भन्नुभयो भने त्यो मेरो काम हो क्या अहिले, त्यो जितुजीले अहिलेसम्म बुझ्नु भएको छैन क्या त्यो कुरो, त्यो मेरो काम हो क्या।
हजुर उहाँले बुझ्नु भएको छैन त्यो कुरा चाहिँ।
जस्तै युट्युब, अहिले म युट्युब चलाउँछु, कतिले मलाई युट्युबे भन्छ, हो म युट्युबे हुँ।
हजुर
पहिला पहिला कलाकारहरूमा सबैभन्दा पहिला युट्युब खोलेर अलि राम्रै तालले चलाउने मान्छेमा मै पर्छु, तर मैले खोलेपछि धेरै कलाकारहरूले अहिले युट्युब खोलिरहेछन्, गायक गायिकाले खोलिरहेछन्, कमेडी आर्टिस्टले खोलिरहेछन्, सबले खोलिरहेछन्।
हो हो एक्ज्याक्टली
तर जहिले गाली खाने बेला चाहिँ म हुन्छु कि पहिला मैले युट्युब खोल्दाखेरि साला हिरो भएर युट्युब खोल्छ, साला युट्युबे भनेर भन्थ्यो क्या, तर अहिले सबले खोलिरहेछन्।
हो हो
होइन। टिकटक चलायो भने टिकटके भन्छ, भिखारी भन्छ, के के भन्छ होइन, युट्युबे भन्छ, फेसबुक चलायो भने फेसबुके भन्ने होला होइन।
युट्युब चलाउँदा पनि युट्युबे भन्छ होइन, अब कसरी बाँच्ने हो?
अब मैले गर्ने चाहिँ के जस्तै तिमीले पनि युट्युब चलाउँछौ, तिम्रो मिडिया ताजा खबर, मेरो मोबाइल टिभी, अरू के के टिभी छ भन है, अब प्रचार गर,
हजुर हजुर, यहाँ धेरै छन्
एक्सप्रेस खबर, एक्सप्रेस खबर।
के अरे
ललुङ्गा मिडिया,
एक्सप्रेस खबर नेपाल, ललुङ्गा मिडिया, जुनतारा
जुनतारा खबर।
जुनतारा खबर।
खबर, यहाँ टन्नै छ नि त, के अरे ताजा खबर टिभी
हजुर, ल 10-15 जना हुनुहुन्छ उहाँ।
सबै छ। हाम्रो काम के हो, जे कन्टेन्ट आउँछ त्यो कन्टेन्टलाई क्रिएट गरिदिने हो कि हामी नयाँ तरिकाले, त्यही होइन र। जस्तै अहिले
तपाईँलाई भन्न खोजेको जितु नेपालले चाहिँ के हो?
होइन उहाँले भन्नु खोजेको किन त्यो छैन उसले होइन
तपाईँलाई रिस उठेको छैन? किन तपाईँ त्यसरी बोल्दै हिँड्ने रे? तपाईँलाई त नराम्रो सोच्नु भयो नि उहाँले।
उसले नबुझेर, जितु नेपालले नबुझेर हो क्या त्यो भने।
तपाईँ एउटा कलाकार हो अरे, हेर्नुहोस् यत्रो फिल्म इन्डस्ट्री धानेको मान्छे होइन?
त्यसमा म जितु नेपाललाई सोध्छु नि त, ऊ पनि कलाकार हो होइन। त्यही चुल्ठी अङ्कलकै प्रोग्राममा उसले प्रचण्डको, केपी ओलीको, बाबुराम भट्टराईको सबको क्यारिकेचर गरेको छ नि। दुनियाँको आवाज नक्कली निकालेर भात खान लाज लाग्दैन जितु नेपाल भनेर मैले भने नि के हुन्छ? उसले पनि कलाकारिता मात्र, मेरो जसरी तिम्रो कलाकारिता काम हो भने होइन, अहिले मेरो युट्युब काम हो, तिम्रो पनि काम हो, हामी सबैको काम हो।
हो हो,
हामीलाई त युट्युबमा कन्टेन्ट चाहिएको छ, कन्टेन्ट आएपछि हामी हाल्छौँ, मेरो बोल्ने काम नै हो। तर एउटा चुल्टे अङ्कलले त्यो हाम्रो अर्कोसँग हाम्रो के अरे पुण्य गौतमसँग चाहिँ मेरो फोटो नहाल्दा भए हुन्थ्यो होइन।
पुण्य गौतमसँग कम्पेयर कस्तो गरियो है तपाईँलाई र पुण्य गौतमलाई?
किनभने देखायो भने भिन्दै भिन्दै देखायो हुन्छ नि त, प्रायः जसो सिङ्गल सिङ्गलै देखाइन्छ।
किन नराम्रो हो र त्यो? तपाईँ पनि साथी हो नि पुण्य गौतमको, होइन र?
त्यो फोन आफोन थियो
अहिले पनि पुण्य गौतम फोन आइरहेछ।
हो र, अब उठाइदियो नि त,
हजुर।
उठाइदेऊ न त,
साँच्ची नै हो र चाहिँ पुण्य गौतम। यो अब यो मान्छेको उमेर चाहिँ एकदम लामै छ यार, के भन्दो रहेछ हेर्नु न,
उठाएर कुरा गरौँ न।
सुनौँ न त। Hello hello
loud.
Hello,
हजुर हजुर भाइ, कहाँ
हजुर म अन्तर्वार्तामै छु दाइ।
कति टाइम लाग्छ?
ए म अन्तर्वार्तामै छु, लाग्छ होला दाइ 20-25 मिनट जति।
कुन ठाउँ?
म अनामनगरमा छु दाइ, जयकिसन दाईकोमा छु।
कोसँगको इन्टरभ्यू हो? ल त्यहाँबाट आऊ नि त भण्डारखाल है।
ए हस् दाजु हस्।
राइट छ।
हजुर छ दाइ।
ल ल म यहीँ छु है, यहीँ आऊ।
ए हस् दाइ हस्। ल।
उमेर लामो छ पुण्य गौतमको। अब पुण्य गौतमको मेरो चाहिँ सँगै नहाल्दा हुन्थ्यो, किनभने म चुल्टे अङ्कल हाम्रो एकदम महापत्रकार प्रकाश सुवेदीजीलाई जहिले पनि धन्यवाद दिने कारण के हो भने होइन, उहाँले मलाई कहिले पनि हराउन दिनुहुन्न क्या, बेला बेलामा फोटो राखिदिनुहुन्छ, त्यो त एकदम उहाँले मलाई गरेको माया भन्छु क्या, म माया भन्छु।
रेस्पेक्ट हो, माया भनौँ न आज होइन।
रेस्पेक्ट त मैले उहाँलाई गर्नुपर्छ, किनभने मेरो उमेरको हिसाबले पनि होइन, सिनियरिटीको हिसाबले पनि कलाकारिताको क्षेत्रमा होइन मैले रेस्पेक्ट गर्नुपर्ने मान्छे हो होइन।
हजुर, उमेरको हिसाबले पनि उहाँ।
उहाँले जयकिसनलाई चाहिँ हराउन दिनुहुन्न है भनेर होइन, उहाँले बेला बेलामा 2 हप्ता 3 हप्तामा बिराएर होइन मेरो फोटो देखाएर पनि सोधिरहनु भएको हुन्छ होइन।
त जितु नेपालले भन्न खोजेको चाहिँ होइन,
त्यसको लागि प्रकाश सुवेदी, रजत पट अङ्कल, म चाहिँ चुल्टे अङ्कल भन्छु, उहाँलाई धेरै धेरै धन्यवाद। जितु नेपाललाई त्यही कुरा होइन, जितु नेपालजी तपाईँको जे काम छ हाम्रो पनि काम त्यही हो। तपाईँ अरूको डाँड गर्न छोडिदिनुहोस् के, तपाईँले छक्का पन्जा टिमलाई त डाहा गर्नुको भयो, अब मलाई डाहा गर्न छोडिदिनुहोस्।
डाहा गरेकै हो।
त्यो म
तपाईँसँग केही छ रेसिपी जितुसँग?
छैन उहाँले आफ्नो होइन, उहाँले आफ्नो मनमा लागेको कुरा भन्न पाइन्छ, त्यो ठिक हो, तर मैले पनि मलाई मनमा लागेको कुरा त भन्न पाएँ नि त।
अनि किन तपाईँले तपाईँको बारेमा त्यस्तो कुरा नराम्रो कुराहरू गर्नु पर्यो भने? पायो। आज भनिदिनुहोस् जितु नेपाललाई चाहिँ आज भनिदिनुहोस् तपाईँको मनमा चाहिँ के लाग्यो?
जस्तै उसले
तपाईँलाई उहाँले जे जे भन्नुभयो नि होइन, तपाईँ त फिल्म काम गर्न नसके पनि, फिल्ममा डुबे पनि, फिल्म बनाउन नसके पनि होइन, बरु तपाईँले चाहिँ गएर बरु आफ्नो जुन जग्गा जमिनमा छ नि ड्रागन फ्रुटको खेती गरेको भए हुन्थ्यो भनेर भन्नुभयो कि
ड्रागन खेती, ड्रागन खेती।
यसमा म पनि सल्लाह दिन चाहन्छु उहाँलाई।
उहाँले? के भन्नुहुन्छ?
म जस्तै उहाँले मलाई सल्लाह दिनुभयो राम्रो, कृषि प्रधान देश हो हाम्रो होइन, मेरो काठमाडौँमा जग्गा पनि टन्नै छ, मैले गरे पनि मिल्छ होइन।
हजुर हजुर।
ड्रागन फ्रुट अथवा जेसुकै फ्रुट होस् अथवा मकै नै रोपे नि भयो, धान नै रोपे नि भयो होइन, तोरी रोपे नि भयो, जे रोपे नि उहाँको सल्लाहलाई मान्नुला, मानि पनि रहेको छु। म कृषि पनि गर्छु, मेरो बारीमा म आफै खेती गर्ने हो जहिले पनि खेतबारीमा।
उहाँको सल्लाहमा तपाईँ सहमत हुनुहुन्छ?
अब सहमत छु, कृषि प्रधान देश हो होइन, म पनि उहाँलाई एउटा सल्लाह दिन चाहन्छु होइन, यो बेकारमा यो बिचरा निर्माताहरूलाई किन फसाउनुहुन्छ फिल्ममा हिरो खेलेर होइन।
हजुर।
छक्का पन्जा टिम थियो र पो दिपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा थियो र पो तपाईँ जतिको 1.5 फुटिया मान्छेलाई पनि हिरो भनेर उहाँले चिनाइदिनु भयो। अहिले उहाँहरूलाई तपाईँले होइन रिस डाहा गर्नुहुन्छ। यही चुल्टे अङ्कलको प्रोग्राममा नि दिपक, दिपा, केदार घिमिरे माग्ने बुढा सबको उसले खेदो खनेको छ कि। अझ अर्को एउटा इन्टरभ्यू हेरेको थिएँ, केदार घिमिरेलाई के भनेको छ माग्ने बुढालाई, केदार घिमिरे भनेको होइन दिपक दिपाको पुच्छर हो, हनुमान हो, जे भन्यो त्यही मान्छ, दास भन्ने टाइपले उहाँले इन्टरभ्यू दिनुभएको छ क्या।
त्यसो भन्न मिल्छ है?
उहाँ मिल्दैन त्यो, उहाँको त होइन होइन अन्त होइन, डाहा हो त, डाहा हो।
भनेपछि के अहन्ता हो फिल्म धेरै खेल्न डाहा हो? किन फिल्ममा हिरो खेले म हिरो बन्न लायकको हो भनेर हो?
पाउन म पनि सल्लाह दिन पाउन अब जितु नेपाललाई।
हजुर,
जितु नेपालले मलाई कृषि गर भनेर सल्लाह दिनुभयो, धन्यवाद जितुजी होइन। म पनि तपाईँलाई सल्लाह दिन चाहन्छु, तपाईँको जुन रङ्गढङ्ग अथवा होइन जुन कदकाठी अथवा जुन हिसाबको उहाँको बोलीचाली होइन, हजुर हजुर टाइपको होइन यो छ नि, तपाईँ पनि होइन यो बिचरा निर्माताहरूलाई नफसाउनुहोस् हिरो खेलेर होइन। जसरी योभन्दा अगाडिको फिल्म के अरे ह्यारी की प्यारी, हाम्रो डाक्टर साहब भोला रिजालको छोरोले बनाउनु भएको पहिलो फिल्म नै
ह्यारी कि प्यारी के हो? सुपर फ्लप, सुपर फ्लप नै हो
पत्ता साहब सुपर फ्लप भयो नि। साम्राज्ञी राज्यलक्ष्मी शाह जस्तो राम्री हिरोइन पाउनु भएको थियो, योपालि पनि नीति शाह जस्तो राम्री हिरोइन पाउनु भएको छ नेपाल के अरे मिस नेपाल होइन। भाग्यमा चाहिँ खप्परमा चाहिँ लेखेरै ल्यायो क्या।
है? आफैले भन्नुभएको छ त,
पखेर म सल्लाह दिन्छु जितु नेपालजी, मलाई कृषि गर्नु भनेर ड्रागन फ्रुट रोप्नु भनेर सल्लाह दिनुभयो होइन। म तपाईँलाई सल्लाह दिन चाहन्छु होइन, तपाईँको बानी व्यवहार स्टाइल होइन, कुनै एउटा बरु सरकारी कार्यालयमा गएर एउटा पिउनको जागिर खानुहोस्, कुनै निर्मातालाई उहाँको बानी व्यवहार अनुसार भने नि ए मालिक हजुर हजुर यो टाइपको होइन।
त्यस्तो भन्न मिल्छ तपाईँले? होइन, के छ र बानी बेहोरा? होइन, पिउन चाहिँ नभन्नु न जय सर,
पिउन भने सानो चिज हो,
जितु नेपाललाई पिउन नभनिदिनुहोस् न, बिन्ती छ।
पिउन भने सानो चिज हो।
किन राम्रो हो, ठुलो हो?
एउटा कार्यालय चलाउन सबैभन्दा ठुलो हात कसैको हुन्छ भने पिउनको हुन्छ। हाकिमहरूलाई चिया लानेदेखि पानी लानेदेखि लिएर
तर कसैले सोध्ला नि फेरि त्यो निच टाइपको चाहिँ किन बनाउन खोजेको होला जितु नेपाललाई भन्नु खोज्ला नि दर्शकले, फेरि
ए पिउन भने निज हो, तिमीले गाली खान्छौ नि भाइ, सबै यत्रो मिडियाले 15-20 वटाले खिचिरहेको छ।
कतिपयले सोध्ला नि त,
पिउन भने त एउटा सम्मानित ऊ मैले भने नि, एउटा अफिस चल्नको लागि पिउनको धेरै ठुलो हात छ। जितु नेपालले त्यो पिउनको जागिर खायो भने उसले एउटा अफिस राम्रो तालले चलाउन सक्ला भनेर मैले भने, किनभने पिउन त सबभन्दा पहिला ढोकामै भेट हुन्छ।
त्यो त हो, थाहा छ।
अनि कोही पाहुनाहरू आयो भने कुनै अफिसमा आयो भने हजुर हजुर मालिक भनेर आएपछि होइन ए ठिक रहेछ भनेर होइन, फर्स्ट इम्प्रेसनै राम्रो पर्छ अनि first impression is the last impression भन्छ नि त, त्यो हिसाबले भने मैले। किनभने उहाँ राम्रो कलाकार हो, तर हिरो खेलेर अरू निर्मातालाई डुबाउनु भएन नि त। अब अहिले पनि आउँदैछ क्यारे कुन चाहिँ फिल्म हो, त्यसमा के हुन्छ थाहा छैन, चलोस् चलोस् ज्वाइँ साहब चलोस्, राम्रो होस्, त्यो मनबाट कामना गर्छु।
ज्वाइँ साहब,
तर जयकिसन बस्नेतले 50वटा क्यामेरा अगाडि पछाडि राखेर बोल्छ भन्ने छ, मेरो कामै त्यही हो जितुजी, के गरौँ?
फिल्म बनाउन सक्दिनँ,
पशुपति फिल्म बनाउन किन नसक्नु?
फिल्म बनाए पनि पत्ता साफ हुन्छ, डुब्छ होइन?
म अहिले मूर्ख छैन नि त, म पागल होइन नि त।
उहाँले भने पनि ठिक हो चाहिँ।
अहिलेको सिचुएसनमा म फिल्म नेपाली फिल्म बनाउनलाई म होइन कुनै पागल होइन क्या, करोडौँ खर्च गर्नु छ। अगाडि प्रि प्रोडक्सनमा सबलाई हजुर हजुर गर्दै हिँड्नु पऱ्यो, सुटिङ सुरु भएपछि सबै कलाकार टेक्निसियनलाई हजुर हजुर भन्नु पऱ्यो, सिद्धिएपछि पोस्ट प्रोडक्सन हजुर चाँडै निकालिदिनु पऱ्यो भन्नु पऱ्यो, सबै सिद्धिन्छ। त्यसपछि मिडियालाई हजुर हजुर भन्दै पब्लिसिटी गर्नु पऱ्यो, गीत ट्रेलर रिलिज गर्यो, डलर खर्च गरेर युट्युबमा बुस्ट हान्नु पऱ्यो, भ्युज किन्नु पऱ्यो, कमेन्ट किन्नु पऱ्यो, लाइक किन्नु पऱ्यो।
भने त्यति गर्नु तपाईँ हुनुहुन्न, त्यति गर्नु
हुँदा हुँदा फिल्म जब हलमा आउँछ त्यसपछि नक्कली दर्शक पनि किन्नु पऱ्यो। म त्यति मूर्ख छु।
भनेपछि यति भनेपछि अब जयकिसनले फिल्मै नबनाउने, अब दर्शकले इच्छा र इच्छा कामना मनोकामना पुरा नगरिदिने दर्शकको चाहिँ तपाईँले।
म एउटा कुरो म यो सिचुएसनमा होइन, म खेल्न त खेलिरहेको छु त, यहीँ छ त, अहिले पनि म सुटिङमै छु है, आज कि बुहारी, तर मेरो फिल्म म खेला मात्रै हो।
ए ए
यो हाम्रो आदरणीय पुराना निर्माता दाई मदन ताम्राकार दाई र हाम्रो वरिष्ठ द्वन्द्व निर्देशक एनबी महर्जन दाई, उहाँहरूको फिल्म होइन खेलिरहेको छु।
मदन ताम्राकार
यसपछि नै अरू पनि थुप्रै फिल्मको सुटिङ छ, तर म आफू चाहिँ बनाउँदिनँ क्या, किनभने म त्यति मूर्ख छैन क्या।
आफै लगानी गरेर अब फिल्म बनाउनुहुन्न, चेतिसक्नु भएको छ।
बनाउँछु कुनै दिन, कुनै दिन
तपाईँ उहाँले जितु नेपालले भन्नुभएको छ तपाईँलाई के भन्नुभयो भन्दाखेरि फिल्मबाट डुबे पनि बरु सिरियल बनाउनु, सिरियलमा खेल्नुहोस् भन्नुभएको छ तपाईँलाई।
छिटो पनि बनाउला, उहाँको सल्लाह मनमा ल्याएको छु, म बनाउला
किन सिरियलमा खेल्न हो? जितु नेपालले नै सिरियल बनाएर उहाँले नै खेलाउन चाहनु भएको छ कि होइन?
हो त होइन। एउटा कुरो जितु नेपाललाई म के भन्छु भने उहाँले सिरियल बनाउनुहुन्छ अथवा मुन्द्रेको कमेडी क्लब अथवा फिल्म खेल्नुहुन्छ, उहाँको काम हो नि त। जस्तै युट्युबमा हामी छौँ, युट्युबमा नि एउटा कन्टेन्ट क्रिएट गर्नु त्यो हाम्रो काम हो नि, अरूको कामलाई सम्मान गर्नु पऱ्यो भन्न खोजेँ मैले। जस्तै उहाँले पहिला त्यो टिकटक बन्द हुँदाखेरि हाम्रो ऋषि धमला काजु पत्रकारलाई इन्टरभ्यू दिँदाखेरि टिकटक बन्द गरेर एकदम सही गर्यो, ए पुरा यति बोलेको छैन।
हो,
अनि टेलिभिजन बन्द भनेपछि के गर्नुहुन्छ नि भनेर ऋषि धमलाले प्याच, टेलिभिजन बन्द भयो भने हामी सडकमा उत्रिन्छ, आन्दोलन गर्छौँ अरे।
ल
तिमीहरूको काम काम, अनि टिकटकमा आउने मान्छेहरूको काम चाहिँ काम होइन। टिकटकमै लाइभ आएर कयौँ मान्छे करोडपति भएको छन्, टिकटकबाटै प्रचार प्रसार गरेर कयौँ मान्छेले आफ्नो व्यापार व्यवसाय बढाइरहेछन्, कति मोडलहरूले काम पाइरहेछ, कयौँ नयाँ प्रतिभाहरू आइरहेछ।
कति सहयोग गरिरहेछन्। एक्ज्याक्टली।
त्यही जितु नेपालको थोत्रो अनुहार मात्रै हेरेर बस्नुपर्ने हो र हामीले? यही जयकिसन बस्नेतको थोत्रो अनुहार मात्रै सधैँ हेरेर बस्नुपर्ने हो र? मेरो चाहिँ थोत्रो होइन फेरि,
आफैले आफूलाई थोत्रो भन्नुहुन्छ तपाईँ?
दर्शकहरूले गाली गर्ला भनेर क्या। हामी त दिनदिनै आउँछौँ, हामी त दिनमा 15वटा 20वटा मिडिया मार्फत जहिले पनि म आइरहेको हुन्छु।
ए तपाईँ बाठो हुनुभयो।
जितु नेपाललाई भन्न चाहन्छु, एउटा फिल्म अथवा सिरियल भनेको के को लागि खेल्ने हो? दर्शकको लागि होइन त, दर्शकको माझ पुग्नको लागि होइन। मलाई फिल्म नबनाए पनि म दर्शकको माझ पुगिरहेको छु, यत्रो क्यामेरा छ छैन
ए तर पर्सनल सोधौँ जय सर, तपाईँ र जितु नेपाल बिच पर्सनल के दुश्मन त छैन नि?
छैन छैन, एकदम हामी जमानादेखिको साथी हौँ पहिलेदेखि।
केही छैन, क्लियर भनिदिनुहोस् है आज। ए तपाईँलाई त्यसरी पेल्नुको कारण चाहिँ केही न केही छ कि भन्ने लाग्यो कि मलाई चाहिँ।
छैन छैन, उहाँलाई मनमा लागेको कुरा भन्न नपाउनु ठिक छ त।
तर कतिपय चाहिँ उहाँ म विवादमा पर्छु भनेर पछाडि हटिराख्नुहुन्छ कि, तर त्यो अन्तबाट खुल्लै बोल्नु भएको छ, फिल्म चलाउनलाई हो।
छैन छैन, योपालि खुलेर बोल्नु भएको छ। दिपक हुनसक्छ, दिपक दिपालाई पनि उहाँले अनेकौँ कुरा भन्नुभयो, केदार घिमिरेलाई अनेकौँ कुरा भन्नुभयो होइन। म एउटा किटानका साथ होइन, दावाका साथ लेखेर दिनु पऱ्यो भने लेखेर दिन सक्छु होइन। जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने भनेको होइन दिपक राजगिरी र दिपाश्री निरौला नै हो क्या।
हो है, उहाँहरू नभइदिएको भए हिरो बन्न सक्नुहुन्थेन उहाँ।
म कुन एङ्गलमा पहिला पनि खेला हो नि त फिल्म, सयौँ फिल्म उसले खेला छ।
फेरि उहाँको कुरा काट्दै हिँड्नुहुन्छ।
त्यही त भन्दैछु, धेरै डाहा गर्नुहुन्न जितुजी, आफ्नै स्वास्थ्यमा असर पर्छ।
तर उहाँ
चिन्ता नलिने हो भने देशको बारेमा लिनुहोस्,
मेरो बारेमा होइन,
भ्रष्टाचारी नेताहरूको बारेमा लिनुहोस्, काला बजारीहरूको बारेमा लिनुहोस्, जुन मैले लिइरहेको छु। कलाकार भनेको होइन पर्दाभित्रको मात्र हिरो बन्ने होइन क्या, पर्दा बाहिर पनि जो हिरो बन्न सक्छ त्यो रियल हिरो हो। ताली बजाएकोमा धन्यवाद।
किन भन्नु न, मलाई यो चाहिँ मन पऱ्यो कि
हो त, एउटा दिपक दिपा नआउने हो भने जितु नेपाल, केदार घिमिरे, माग्ने बुढो कुन एङ्गलबाट हिरो हुन्थ्यो
लायक पनि छैनन् भनेर हो।
होइन? त्यसो लायक नलायकको कुरा होइन, लायक नलायकको कुरा होइन।
त्यस्तो पनि कुरा गर्नुहुन्न, यो अभिनयमा खुबी हुनुपर्छ यहाँ चाहिँ।
यति मान्नु मान्छ कि मान्दैन भन, यदि दिपक र दिपा नभए हो भने जितु नेपाल, केदार घिमिरे, धुर्मुस खै को को छ उनीहरू हिरो हुन सक्थ्यो? सक्दैन थियो नि, कुनै हालतमा सक्दैन थियो क्या। अनि त्यो हिसाबमा त कृतज्ञ हुने हो क्या उनीहरूसँग। अनि एउटा कुरो, दिपक दिपाले जितुलाई छोडाएन क्या, मान्छेहरूले त्यो कमेन्ट गर्नेहरूले किन दिपक दिपाको खैरो खन्छन्, म अचम्म पर्छु क्या।
तर जितुले आफै छोडायो नि त।
म यसमा नै आउँदैछु। जस्तै होइन, दिपक दिपाको एकचोटि म पनि विरोधी भएको थिएँ महानायक काण्डमा होइन, म एकदम उनीहरूको दिपक दिपाहरूसँग मेरो भेट पनि हुन्छ होइन।
हो त, हो हो,
त्यो बेला दिपाजी त जहिले पनि मलाई त्यही कुरा गर्नुहुन्छ, महानायक कुरो भन्नुहुन्छ, जे भन्नुहुन्छ हुन्छ होइन,
के भन्नुहुन्छ? भोलि तपाईँको प्रशंसा गर्नुहुन्छ, तपाईँले राम्रो बोलिदिनु भयो।
राम्रै भन्नुहुन्छ। अब त्यो बेला मैले दिपक दिपाहरूको होइन, दिपक भन्दा नि दिपाको मैले खैरो खनेकै हो, किन राजेशमाको म फ्यान हो।
हो,
तर यो म्याटरमा जस्तै होइन, त्यो केसपछि यदि जितु नेपाल सच्चा साथी हो भने दिपक दिपाको होइन, त्यो मुन्द्रेको कमेडी क्लबमा दिपाश्री निरौलालाई हटाएर करिश्मा मानन्धर ल्याउनु हुन्छ? त्यसलाई साथी भने त्यस्ता मान्छेलाई बुवासो भनिन्छ।
त्यसो भए जितु नेपाल बसो हुन् के हो?
बुवासो भने के थाहा छ? साथीभाइसँग सँगै सुत्छ अरे होइन, मरानघाट मसानघाट के भन्छ होइन, सँगै सुत्छ अरे, पेट मुसारिरहन्छ कि तातो बनाउँछ अरे, ओ मेरो साथीले कति माया गरेर पेट तातो भइरहन्छ नि, नङ्ग्रा हानेर पेट फाडिदिन्छ अरे कि, पेट फाटेर आन्द्रा भुँडी निकालेर खान्छ अरे क्या।
ए भनेपछि चरित्र डबल चरित्र भयो नि त यसमा होइन?
एउटा दिपक दिपाको कहाँ चाहिँ गल्ती छ एउटा कुरो होइन, हो दिपाजीको एकचोटि कुनै बेलामा मुख चिप्ल्यो, त्यो हात नभएको जिब्रो कहिलेकाहीँ लटपटिन्छ, त्यसको उहाँले धेरै भुक्तान पनि गरिसक्नु भएको छ।
भित्र कहिले कहिले चिप्लिन्छ हो,
तर आफ्नै एउटा युनिटको साथी जितु नेपालले के अरे मुन्द्रेको कमेडी क्लबबाट दिपाश्रीलाई त्यो अध्यक्षबाट हटाएर करिश्मा मानन्धर ल्याउँदाखेरि जो कोहीलाई पनि चित्त दुख्छ, दुख्छ नि, किन उनीहरू त एउटा ग्रुप हो नि त, छक्का पञ्चा युनिट टिम।
दुख्छ है।
म एकदम केदार घिमिरे माग्ने बुढोको चाहिँ एकदम प्रशंसा गर्छु क्या, उसले होइन दत्त चित्त लगाएर होइन छक्का पञ्चा युनिटमा छ क्या, त उसलाई फाइदा पनि छ नि त
उहाँले छोड्नु भएन कि हो नि, उहाँ नभए त्यो फिल्म पनि फ्लप हुन्थ्यो, चल्दैन थियो अरे भन्छन्।
होइन। त्यसमा यसले गर्दा छ माग्ने बुढाको नि धेरै हात छ।
माग्ने उनीहरूको एक नम्बर हात छ अरे के।
अहिले ब्रेकअप सङमा हेर न कस्तो राम्रो नाच्दैछ, मै हो भन्ने हिरोहरूलाई पानी पानी बनाइदिएछ त्यहाँ।
ल हेर्नुहोस् त डान्स खर्च पनि कति गरिरहेको छ त्यो गीतमा हेर्नु न।
अनि माग्ने बुढाले मात्रै चल्यो भन्ने पनि हुँदैन क्या, सबको जितुको नि हात छ, दिपक राजगिरी, दिपा निरौला सबैको हात छ।
हो,
अझ विशेष हात दिपक राजगिरीको छ, किनभने उहाँको कथा पटकथा संवाद, अझ विशेष गरी पटकथामा धेरै दखल छ क्या दिपक राजगिरीको, किनभने उहाँ पनि सानै बच्चादेखि नै अति नै फिल्म हेर्ने मान्छे हो क्या।
एकदम मेहनत गर्नुहुन्छ उहाँले। हो,
किनभने दिपक राजगिरी र हामी एउटै सँगै छिमेकी हौँ।
ए थानकोटै होइन त?
हामी सानो हुँदाखेरि त्यहाँ बलम्बुमा, थानकोटमा अथवा मखनमा अथवा पाटन गल्लीमा, भक्तपुरसम्म हामी भिडियो हेर्न जान्थ्यौँ। पहिला भिडियो पार्लरहरूको चलन थियो कि, जहाँ गए पनि दिपक राजगिरी चाहिँ पछाडि ट्याक्क बसिरहेको हुन्थ्यो कि, कपाल एकदम स्ट्रेट थियो त्यो बेला होइन, तलतिर झारेर हुन्थ्यो होइन। हामी चाहिँ शक्ति कपुर हुन्थ्यो उहाँलाई, हामी त बच्चा बच्चा थियौँ, उहाँ त अलि सोभित दाई भन्दा पनि सिनियर हो नि त।
ए शक्ति कपुर,
अनि शक्ति कपुर आएको कि छैन भनेर भन्थ्यौँ कि हामी।
ए
अनि दिपक राजगिरीले त्यो फिल्म हेरिरहेको छ भने, त्यो भिडियो हेरिरहेको छ भने होइन, यो फिल्म चाहिँ राम्रो होला कि भनेर हामी पनि हेर्थ्यौँ कि पहिलातिर।
ए
भने मतलब त्यो बेलादेखि उहाँ बाल्यकालदेखि नै फिल्ममा फिल्मै खाने, फिल्ममै सुत्ने, फिल्म नै हरेक चिज फिल्म भनेर बसेको मान्छे हो क्या दिपक राजगिरी। उहाँको पटकथा, संवाद, कथाको सबैको हात छ क्या, माग्ने बुढाको पनि हात छ।
जितु नेपालको नै हात थियो होला, धुर्मुसको नै थियो होला, सुन्तलीको थियो होला, सन्दीप छेत्रीको थियो होला, धेरैको छ नि, बुद्धि तामाङ, त्यो हाम्रो काली बुढी आमा, धेरैको हात छ फिल्म चल्नमा होइन। तर विशेष हात दिपक राज गिरीकै हो। र जितु नेपाल जतिको मान्छेलाई हिरो बनाउने श्रेय कसैलाई जान्छ भने दिपालाई जान्छ होइन। त्यति धेरै होइन, एहसान फरामोस पनि हुनुहुन्न जितुजी।
ठिक छ, यो बारेमा चाहिँ हामी पछि पनि कुरा गर्छौँ सर।
तपाईँले एउटा चिज मलाई बोल्नुभयो, मैले 50वटा चिज तपाईँको बारेमा बोलिसकेँ। मलाई कसैले इँटले हान्छ भने म ढुङ्गाले हान्छु,
तपाईँलाई यो बोले बापत तपाईँलाई धम्की आउन सक्छ सर?
कसले हान्ने हो धम्की
तपाईँलाई सिधै बोल्नुभयो होइन, अनि जितु नेपालले तपाईँलाई के भन्न सक्नुहुन्छ?
भन्यो भने सुन्नुलाई
फेरि भिडियो हटाऊ भन्नुहोला, हामीले भिडियो हटाउनु पर्ने बाध्यता होला, के हो यो?
हिजो मैले हटाएको
हजुर के हो खासमा चाहिँ?
होइन, एउटा कुरो होइन,
होइन सत्य कुरा बोल्नु भएको छ, ठिक छ होइन, उहाँले मनमा लागेको कुरा तपाईँ
होइन मैले भने जितु नेपाल एकदमै नेचुरल एक्टिङ गर्ने कमेडी कलाकारहरूमा मलाई एकदमै मनपर्ने मान्छे, माग्ने बुढो पनि हो है फेरि। अरू चाहिँ त्यो अलिकति मुख बङ्गाउने, केराको चिप्ला के अरे बोक्रामा चिप्लेर लड्ने त्यो टाइपको कमेडी गर्छ भने जितु नेपाल, केदार घिमिरेहरू चाहिँ होइन आफ्नै पारामा के एउटा छुट्टै स्टाइल छ, त्यो राम्रो होइन।
मुख बङ्गाएर होइन,
तर अरूहरूलाई त्यो भन्नु, तर मलाई चाहिँ नराम्रो लागेको छैन त्यो हेर्नु।
तपाईँलाई लागेको थिएन नि नराम्रो, चित्त दुखाइ छैन जय सर?
छैन, कम्तीमा मेरो नाम लिइदिनु भयो, त्यसको लागि प्रकाश सुवेदी चुल्ठे अङ्कललाई धन्यवाद। जितु नेपालले मेरो बारेमा व्याख्या गरिदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद।
तपाईँले धन्यवाद चाहिँ दिनुहुन्छ होइन त?
धन्यवाद, किनभने मलाई हराउन दिनु भएको छैन।
तपाईँको कुरा काटिँदा पनि धन्यवाद दिनुहुन्छ होइन? चाहे दुश्मनै किन नहोस् होइन त?
जबसम्म कुरा काटिँदैन तबसम्म सफल भएको जस्तै लाग्दैन अरे कि नेपालमा।
ठिक छ, यसको बारेमा ठिक छ जय सर होइन। अब यति बेला चाहिँ बाह्र गाउँको चर्चा छ, बाह्र गाउँ फिल्म हेर्नु।